नमस्ते, म जयन्त रसाइली, डिब्रुगढ जिल्ला गोर्खा छात्र संस्थाको उपदेष्टा। म एउटा विशेष कारणले गर्दा तपाईँहरूको समक्षमा आउनु खोजेको छु र दुई चार कुरा म तपाईँहरूको हाम्रो जनगणको अगाडि म सेयर गर्न चाहन्छु। र हालैमा देख्नु पाएँ जे असम सरकारले विभिन्न जाति जनगोष्ठीको लागि सिट रिजर्भेसनको एउटा व्यवस्था गरेको छ। विभिन्न कारिगरी विद्यालयहरू होस् वा मेडिकल कलेजहरू होस् वा पोलिटेक्निकल कलेजहरू होस् वा विभिन्न विश्वविद्यालयहरू होस्, त्यहाँ देख्नु पाएको छु विभिन्न जाति जनगोष्ठीको लागि एउटा सिट रिजर्भेसनको व्यवस्था गरेको छ। र राम्रो कुरो आसाम सरकारले आसाममा एउटा शैक्षिक परिवेश वा शैक्षिक वातावरण सृष्टि गर्नुको लागि यो एउटा जुन रिजर्भेसनको एउटा सिस्टम निकालेको छ, राम्रो कुरा। पिछ परेको जाति जनगोष्ठीको लागि एउटा राम्रो शैक्षिक पदक्षेप आसाम सरकारले लिएको छ। त्यसका लागि म आसाम सरकारलाई धन्यवाद ज्ञापन गर्छु र ती जाति जनगोष्ठीहरूलाई म एउटा शुभेच्छा पनि ज्ञापन गर्छु। र साथै म पनि एउटा कुरो गर्नु चाहन्छु चाहिँ आसाममा हामी 25 लाख गोर्खाहरू बसेर आएको छु र यो 25 लाख गोर्खाहरूको पनि एउटा शैक्षिक दिशमा एउटा उन्नतिको लागि आसाम सरकारले आफ्नो काम अलिकति गर्नु जरुरी थियो र हाम्रो लागि पनि आसाम सरकारले अलिक सोच्नु जरुरी थियो, किनकि हाम्रो पनि छात्रछात्रीहरूको भविष्य आज यदि रिजर्भेसनमा हाम्रो पनि यदि छात्रछात्रीहरूलाई आज यदि इन्क्लुड गरेको भए वा गोर्खा छात्रछात्रीहरूको लागि पनि यदि रिजर्भेसनको एउटा सिस्टम राखेको भए हाम्रो पनि छात्रछात्रीहरूको भविष्य उन्नति हुन्थ्यो। र अब आयो एउटा कुरो, अब आयो एउटा पोइन्ट, हामीले देख्नु पाएको छु जे आसाम हाम्रो गोर्खा छात्र संस्था आज यो विषयलाई लिएर, आज गोर्खा छात्र संस्था यो विषयलाई लिएर टोटली निमात उहाँहरूको देख्नु पाएको छु, not a single comment. आज एउटा छात्र सङ्गठन भएर मूल माने प्रमुख हाम्रो भूमिका हुनुपर्छ छात्रहरूको भविष्यत हामीले हाम्रो गोर्खा छात्रहरूको हामीले भविष्यत कसरी उज्जवल गर्न सकौँ, त्यो हाम्रो एउटा मूल हाम्रो मोटो एन्ड गोल हुनुपर्छ एउटा छात्र सङ्गठन भएर। र एउटा कुरो तपाईँलाई मान्नुपर्छ जे आमाले पनि त्यही छोराछोरी वा त्यही बच्चालाई नै दुध खुवाउँछ जो छोराछोरी रुन्छ। र हामीले यदि आफ्नो दाबी, हामीले यदि आफ्नो भन्ने कुराहरू यदि सरकारको अगाडि हामीले उत्थापनै नगरे भने त्यो सरकारले हामीलाई कहिले पनि आफै खोजी खोजी हामीलाई दिने हाम्रो जुन दाबीहरू वा हाम्रो जुन पूरण गरिदिँदैन। र मैले यहाँ आएको हाम्रो केन्द्रीय समितिको मैले टोटल हामीले डिफल्ट देख्नु पाएको छु र उहाँहरूले एउटा छात्र सङ्गठन भएर कुनै प्रकारको यो विषयमा एउटा शब्द नबोलेको देख्दाखेरि एउटा आश्चर्यित लागेको छ। र देख्नु पाउँछु प्रेम तामाङको बारेमा विभिन्न कुराहरू भनिएको देखिन्छ, प्रेम तामाङले यस्तो गर्यो, प्रेम तामाङले उस्तो गर्यो। र म एउटा कुरो गर्नु चाहन्छु, प्रेम तामाङले आफ्नो कार्यकालमा जुन गर्ने कामहरू थियो, गोर्खा जातिको लागि जुन गर्ने कामहरू थियो उहाँले गरेर जानुभयो र प्रेम तामाङको टेन्युर अहिले पार भयो र प्रेम तामाङको टेन्युर पार भएको पछि जुन गोर्खा छात्र संस्थालाई नेतृत्व दिने जुन नेताहरू आए वा जुन लिडर्सहरूले आफ्नो दायित्व लिए त्यो समयमा र जसले आज संविधानको अगाडि आफूलाई राखेर संविधानलाई अगाडि राखेर शपथ लिएर जातिलाई उन्नति गर्छु वा जातिको हितको लागि काम गर्छु भनेर भन्ने नेताहरू त्यो संविधान कहाँ गयो आज? त्यो संविधानको मर्यादा तपाईँले कहाँ राख्नुभयो आज? जतिखेर आज विभिन्न जाति जनगोष्ठीलाई आज रिजर्भेसन दिएको छ त्यतिखेर गोर्खा जातिलाई चाहिँ छुट्टै राखेर साइडमा राखेको छ। त्यतिखेर एउटा छात्र सङ्गठन भएर तपाईँहरूले नबोलेको आश्चर्यित कुरो र तपाईँहरूलाई देखिन्छ, एउटा कुरो देखिन्छ हाम्रो नेताहरूलाई जहिले पनि देखिन्छ। अहिले हालैमा जिडिसीले विभिन्न दिशमा कामहरू गरिरहेको छ, विभिन्न जिडिसीको पछि पछि घुरेको देखिन्छ, जिडिसीले आधारशिलाहरू स्थापन गरिरहेको छ, त्यहाँ गएर हाम्रो नेताहरू बिजी छन् फोटो क्लिक गर्नुको लागि, आफूलाई आफू कसरी अगाडि दुई चार माने जिडिसीको चेयरम्यानको पछि पछि घुरेर फोटो क्लिक गरेको देखिन्छ। र केन्द्रीय समिति आक्सुलाई मेरो विनम्र अनुरोध छ, तपाईँहरू अलिकति यो विषयलाई गुरुत्व दिनुहोस्। सरकार आज बीजेपी आसाममा जुन आज हाम्रो गभर्मेन्ट चलिरहेको छ, हाम्रो हिमन्त विश्व शर्माको नेतृत्वमा जुन सरकार छ, उहाँले हाम्रो समस्या बुझिदिनुहुन्छ र आफ्नो जुन तपाईँहरूले दाबीहरू वा आफ्नो भन्ने कुरा सरकारको अगाडि टेबल टक गर्नुहोस्, राम्रोसँग दाबी उत्थापन गरेर वार्तालाप गर्नुहोस्, जुन उहाँहरूलाई राम्रोसँग यो प्रेजेन्टेसन गर्नुहोस् यो विषयलाई लिएर। अवश्य यसमा हाम्रो माननीय सिएम महोदयले यसलाई अलिक गुरुत्व सहकारले लिनुहुन्छ र हामीलाई पनि सिट रिजर्भेसनको एउटा व्यवस्था गर्नुहुन्छ, किनकि यसमा हाम्रो भविष्य।
छात्रछात्रीहरूको भविष्य निर्धारण हुनेछ। आउने दिनमा यदि हाम्रो पनि छात्रछात्रीहरूले रिजर्भेसन पायो भने हाम्रो पनि भोलि दुई चारजना हाम्रो डक्टर निस्किन्छन्, हाम्रो पनि इन्जिनियर निस्किन्छन्, हाम्रो पनि पिएचडीहरू निस्किन्छन्, शैक्षिक दिशमा गोर्खाहरू अघि बढ्छन्। त्यतिखेर मात्रै गोर्खा जाति उन्नति हुन्छ भन्ने मलाई आशा छ। र म विशेष भन्दिनँ र सुस्थ रहनुहोस्, सबल रहनुहोस्। धन्यवाद। जय गोर्खा।